हाम्रो 2073 मा सोधेको एउटा क्वेसन छ, state and establish Euler's theorem for homogeneous function of degree n भनेको यो थ्योरम हो हाम्रो। अब त्यसपछि भेरिफाई इलर्स थ्योरम भनेको छ। इलर्स थ्योरम भेरिफाई गर्नलाई एउटा फङ्सनको हाम्रो दिएको जुन फङ्सन, यो फङ्सनमा हामीलाई इन्भर्समा दिएको छ, यसमा हामीले केही कमन लिन मिल्दैन। त्यसै लागि यहाँ हामीले पहिला डिग्री त फाइन्ड गर्नै पर्छ। डिग्री फाइन्ड गरेर हामीले पहिला इलर्स थ्योरम यसको पत्ता लगाउनुपर्छ, इलर्स थ्योरम बनाउनुपर्छ। इलर्स थ्योरम हामीले एउटा निस्काइरहेको छ नि, इलर्स थ्योरम जुन निस्काउँछौँ त्यो हामीलाई प्रुभ गर्नुपर्छ। त हामीले यसको इलर्स थ्योरम जुन निस्काउँछौँ पहिला डिग्री थाहा हुनु पर्यो। डिग्री थाहा हुनलाई हामीले के गर्ने, u equal to sine inverse x by y plus tan inverse y by x छ। यहाँ हामीले पुट गर्ने, put x equal to lambda x and y equal to lambda y भनेको हामीले ल्याम्डा ल्याम्डा पुट गर्ने, एक्स ठाउँमा यति र वाइ ठाउँमा यति। त्यसपछि अझै हामीले के गर्न मिल्छ, साइन इन्भर्स एक्स ठाउँमा lambda x upon y lambda y plus tan inverse lambda y upon lambda x। Lambda lambda सबैमा कटिहाल्छ, बाँकी हुन्छ हाम्रो u equal to sine inverse x by y plus tan inverse y by x। यहाँ हामीले केही छैन भने यो सबैको हलमा ल्याम्डा पावर जिरो लेख्न मिल्छ, u equal to lambda power zero लेख्न मिल्छ, किनभने यति भनेको वानै हो। हो त यहाँ अब हामी जिरो जुन आयो, यो पछि त जिरो जुन आयो त्यो त के बुझिन्छ यहाँबाट कि यो this is homogeneous function of degree zero भनेपछि यहाँबाट हाम्रो यो प्रुभ भयो कि जिरो डिग्रीको होमोजेनियस फङ्सन हो यो। त्यसो भए हाम्रो इलर्स थ्योरम के भन्छ यहाँबाट, now Euler's theorem becomes, हाम्रो इलर्स थ्योरम यहाँबाट के भन्छ, x du by dx plus y du by dy is equal to zero। भनेपछि हामीले यति गरेर जिरो प्रुभ गर्नुपर्छ। यदि जिरो हाम्रो आइदियो यति ठाउँमा भने हामी के बुझ्छौँ, यो इलर्स थ्योरम भेरिफाइड हुन्छ। इलर्स थ्योरम भनेको के होइन, हाम्रो LHS equal to RHS prove गर्नुपर्छ। आरएचएसमा जुन यति आउँछ हाम्रो आउनु पऱ्यो, यो जो जिरो आइदियो भने हामी के बुझ्छौँ, यो फङ्सनको इलर्स थ्योरम भेरिफाइड हुन्छ। त अब हामीले del u by del x निस्काउने, त यहाँ कति छ हाम्रो del u, del by del x sine inverse x by y plus del by del x tan inverse y upon x यति हुन्छ। अब मैले यसलाई गर्दाखेरि हाम्रो के हुन्छ, 1 upon root under 1 minus x by वाइको होल स्क्वायर यति के हुन्छ होला होइन। हामी क्रस चेक गर्छौँ formula, 1 by root under a square minus x square भनेपछि यही हो 1 माइनस एक्स स्क्वायर। अब अझै के छ हाम्रो, यो भित्र पनि हुन्छ, यो भित्र गर्दाखेरि हामीले यो एक्सको हुन्छ भनेपछि 1 अपन why हुन्छ प्लस 1 अपन ट्यान इन्भर्सको कति हुन्छ, 1 प्लस यति हुन्छ हाम्रो 1 प्लस एक्स स्क्वायर। एक्स ठाउँमा यति हो भने यति हुन्छ। यो भित्र पनि हुन्छ, यो भित्र गर्दाखेरि हामीले के हुन्छ, y minus 1 upon x square, x भने चाहिँ माथि जान्छ माइनस वान, माइनस वान गर्दाखेरि यति हुन्छ। अब हामीले यसलाई सोल्भ गर्दाखेरि माथि मेटाउँछु म, के आउँछ अब 1 upon root under 1 minus sorry y square minus x square by तलमा जुन वाइ स्क्वायर आउँछ, वाइ स्क्वायरले बाहिर निस्काउँदाखेरि वाइ मात्रै आउँछ, मल्टिपल 1 बाई वाइ छ, प्लस यहाँ भनेको माइनस छ भने यहाँ माइनस आइहाल्छ, माइनस why upon किनभने वाइ यो माथि मल्टिप्लाई गरेर माथिमा आइदिन्छ। यो हेर्दाखेरि हामीले x square plus y square by x square, x square plus y square upon x square multiple, यसरी पनि हाम्रो वान अपन एक्स स्क्वायर छ त वान अपन एक्स स्क्वायर, यो x square cancel, y y cancel हुन्छ। त्यसपछि हामीलाई के आउँछ, यसको हेर्दाखेरि हामीलाई one upon root under y square minus x square minus y by x square plus y square यति आयो हाम्रो। भनेको du upon dx भनेको हाम्रो यति आयो। अब हामीले के निस्काउनु छ, del u upon del y पनि निस्काउनु छ। अगेन यति निस्कायो भने हामीले के आउँछ, del by del y sine inverse x upon y plus del by del y tan inverse y upon x, यति छ हाम्रो। यतिले गर्दाखेरि हामीले यसको भनेको one upon root under one minus x square upon y square same यस्तै हुन्छ मल्टिपल। अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि के आउँछ हाम्रो यक्स डट why respond गर्छ, वाइ भनेको माइनस वान जान्छ, यसको पनि minus one upon y square यति आउँछ। प्लस यसको हेर्दाखेरि one by one plus y square upon x square हुन्छ, मल्टिपल वाइको रिस्पोन्स भनेछ भने चाहिँ वान बाई एक्स हुन्छ, यति हुन्छ। हामीले अझै यसको यहाँ गर्दैछु मैले, यो हेर्नुहोस् त के हुन्छ, वान माथिमा हुन्छ माइनस यक्स अपन यता हेर्दाखेरि root under y square minus x square upon तलको वाइ स्क्वायरलाई बाहिर निस्काउँदाखेरि वाइ हुन्छ, जुन हाम्रो छ यो वाइ स्क्वायर, वाइ स्क्वायरलाई बाहिर निस्काउँदाखेरि वाइ हुन्छ dot plus sorry dot one by y square यहाँ छँदैछ plus one upon x square plus y square by x square multiple one by x यति हुन्छ। यहाँबाट एउटा क्यान्सल हुन्छ, एउटा वाइ यहाँबाट वाइ क्यान्सल हुन्छ, एउटा यक्स यहाँबाट यक्स क्यान्सल हुन्छ। त्यसपछि हामीले यहाँबाट के आउँछ, minus x minus x by y root under y square minus x हुन्छ, किनभने यहाँ एउटा वाइ बाँकी छ, यो यहाँ लेखेँ मैले, प्लस यक्स माथिभन्दा माथि जान्छ x, x upon x square plus y square यति हुन्छ हाम्रो du upon dy यति आयो। अब हामीले के गर्नु छ, यो भनेको हाम्रो डियु अपन डिएक्स छ, त एक्सले मल्टिप्लाई गर्ने x upon root under y square minus x square. अब हामीले युलर्स थ्योरम राख्ने, यसमा एक्सले मल्टिप्लाई गर्नुपर्छ, यसमा वाइले मल्टिप्लाई गर्नुपर्छ, दुवैलाई एड गर्ने। त यति हुन्छ हामीले हेर्दाखेरि x del u by del x plus y del u by del y, यो गर्नुपर्छ नि त हामीलाई, एक्स र वाइले मल्टिप्लाई गर्नुपर्छ दुवैमा। यति हुन्छ minus x y upon x square plus y square plus वाइले यसमा पनि मल्टिप्लाई गर्नुपर्छ, त यहाँ माइनस छ भने चाहिँ माइनस यक्स वाइले मल्टिप्लाई गर्ने by y root under y square minus x square, यहाँ प्लस यक्स वाइले मल्टिप्लाई गर्नुपर्छ y x square plus y square. अब हामीले यहाँ यो वाइ वाइ क्यान्सल भइदिन्छ, यहाँ कति बाँकी रह्यो, x upon root under y square minus x square, त x upon root under y square minus x square, यो माइनसमा छ यो प्लसमा छ, यो क्यान्सल हुन्छ। अर्को यो माइनसमा छ यो प्लसमा छ, x y upon x square plus y square दुवै मिलिदिरहेको छ भने चाहिँ यो पनि क्यान्सल हुन्छ, बाँकी हुन्छ हाम्रो जिरो। यहाँबाट यो हाम्रो युलर्स थ्योरम पनि भेरिफाइड भइदिन्छ। यति हो हाम्रो यहाँ गर्ने। अब नेक्स्ट क्वेसन छ हाम्रो, हाम्रो एउटा 2017मा सोधेको क्वेसन छ, स्टेट एन्ड फेरि त्यही युलर्स थ्योरम नै छ, state and prove the Euler's theorem भनेर अफ डिग्री एन भनेर, त्यो मैले त्यसै लागि लेखेँ माथिको। तल क्वेसन छ हाम्रो, show that f x y equal to यति is homogeneous of degree 2 भनेर, होमोजेनियस फङ्सन छ 2 डिग्रीको, यो प्रुभ गर्नु भनेको छ। मैले यो इक्जाम्पल पनि गरिदिएको थिएँ। हामी के लेख्ने पहिला, f x y equal to a x square plus 2hxy plus by square. Degree निस्काउन हामीले के गर्नुपर्छ? कुनै एउटा कमन लिने, त्यो एक्स स्क्वायर मैले कमन लिएँ, a plus 2hy by x बाँकी हुन्छ, प्लस बी वाई बाई एक्सको होल स्क्वायर, यति हुन्छ हामीलाई। यति भयो भने हामीले यसलाई के गर्न मिल्छ? एक्स स्क्वायर यसलाई हामीले के लेख्न मिल्छ? जुन हाम्रो के फङ्सन कुन छ? एफ, अर्को लेखेँ एउटा फाइ वाई बाई एक्स। हामीले यति लेख्न मिल्छ, एउटा फङ्सन हो वाई बाई एक्सको यो एक्स स्क्वायर भनेको यहाँ कति डिग्री छ? टू। यहाँ टू डिग्री मलाई प्रुभ गरौँ भने छ। हेन्स इक्वेसन टू भने फर्स्ट इक्वेसन भनिहाल्ने। Hence from equation first it is clear that f x y is homogeneous function of degree 2, 2 डिग्रीको भनेर यहाँबाट क्लियर हुन्छ। यति मात्रै गर्नुपर्छ। 2070मा भनेको यति मात्रै सोधेछ, एउटा स्टेट अफ थ्योरम सोधेछ हामीलाई, जुन थ्योरम अघि हामीले गरिसकेका छौँ। यति मात्र हो यसको लागि। हाम्रो फेरि 2060मा सोधेको एउटा क्वेसन छ, state and establish Euler's theorem, फेरि त्यसमा पनि छ एस्टाब्लिस गर्नलाई। Use this theorem to show that यति is equal to 0 where u is equal to यति। हामीले यो भनेको इन्भर्सवाला साइन इन्भर्सवाला गरेछौँ, सेम यस्तै गर्नुपर्छ, यसमा पनि केही छैन डिफ्रेन्स। हामीलाई you is equal दिन्छ भने यसलाई हामीले cos u is equal to x plus y upon x power 1 by 2 plus वाइको पावर 1 बाई 2 लेख्न मिल्छ। यहाँबाट हामीले कमन लिने, एक्स कमन लिँदा माथिमा के आउँछ? 1 plus y upon x. तलमा हामीले के आउँछ? X power 1 by 2 common लिएपछि 1 plus y by x power 1 by 2, यति हुन्छ हामीलाई। यति भयो भने हामीले यो माथि गएर सेपरेट गर्दाखेरि के हुन्छ? एक्स पावर 1 बाई 2 माथि बाँकी हुन्छ, 1 माइनस 1 बाई 2 भनेको 1 बाई 2। अब यो function of y by x गर्न सक्छौँ। यसलाई के को फङ्सन भन्छ? वाई बाई एक्सको फङ्सन। यहाँबाट हामीले कति डिग्रीको आयो? 1 बाई 2 डिग्रीको आयो। Since cos u, therefore cos u equal यति छ। Equation first is of homogeneous function of degree खै डिग्रीको हो? 1 by 2 degree, 1 by 2, 1 by 2 डिग्रीको homogeneous function हो। Let v is equal to cos u, भीलाई के गर्ने? कोस you let गर्ने। भी कोस you भनेको होमोजेनियस फङ्सन 1 बाई 2 डिग्रीको, त भी पनि यही हुन्छ, homogeneous function of degree 1 by 2 नै हुन्छ। हो, त यसलाई सेकेन्ड मान्ने। अब यो अनुसारले हाम्रो युलर्स थ्योरम के हुन्छ? Now Euler's theorem becomes, Euler's theorem के बनिहाल्छ यहाँबाट? X del v by del x plus y del v upon del y is equal to v छ भने कति डिग्रीको? 1 बाई 2को, त 1 बाई 2 भी। अब मैले के निस्काउनुपर्छ यहाँ? Therefore del v by del x निस्काउनुपर्छ। हामीले प्रुभ गर्नलाई के निस्काउनुपर्छ अब? Del v by del x. त del v by del x निस्काउन हामीले के गर्ने? भी कति छ त? डेल भी बाई युको अनुसारले जान्छ, यहाँ एक्समा जाँदैन, त्यसैले मैले यहाँ के कन्भर्ट गर्नुपर्छ? Del v by del u multiple del u by del x, भनेको डेल you del you थप्ने अगाडि जस्तै सेम। त यसलाई डेरिभेटिभ गर्दाखेरि यसलाई del v by del u भनेछ त के हुन्छ? Minus sine u du by dx, यति हुन्छ। अब भनेको डिभी बाई डिएक्स आयो, मलाई फेरि के चाहिएको छ? डिभी बाई डिवाई पनि। त del v by del y गर्दाखेरि हामीले के आउँछ? Del v upon del u र del u upon del y is equal to dv by du कति आएको छ हाम्रो? माइनस साइन you, त माइनस यसको पनि माइनस साइन you नै आउँछ। यहाँ बाँकी del u upon del y यति बाँकी रह्यो। हाम्रो डिभी बाई डिवाई यति आयो, डिभी बाई डिएक्स यति आएको छ। त हामीले दुवैले एड गर्नुपर्छ, त दुवैलाई यो अनुसारले मल्टिप्लाई गर्ने यहाँ। त के हुन्छ हाम्रो इक्वेसन? यसलाई इक्वेसन 3 मानिहाल्ने। इक्वेसन 3 बिकम्स, अनि इक्वेसन 3 के भइदिन्छ? X X d by dx ठाउँमा के लेखेँ मैले? Minus sine u del u by del x plus y minus sine u del u by del y, यति हुन्छ हाम्रो। Is equal to भीको ठाउँमा 1/2, भीको ठाउँमा मैले के लेख्न मिल्छ? भीको ठाउँमा मैले कोस यु, भीको ठाउँमा मैले के लेखेँ? कोस यु, यति भयो। अब मैले यहाँबाट sine u sine u common लिँदा माइनस साइन you common लिने, माइनस साइन you common लिएँ, कति बाँकी हुन्छ हाम्रो? X del u upon del x plus y del u upon del y is equal to 1/2 cos u। अब मैले x del u upon del x plus y del u upon del y is equal to 1/2, यो साइन यो साइड गएपछि के हुन्छ? Cos upon sine, cos upon sine भनेको कोट हुन्छ, 1/2 कोट you. यो माइनस यो साइड गयो भने माइनस, यति भयो हाम्रो। यति भइदियो भने x del u upon del x plus y del u upon del y, यो माइनस यो साइड छ भने यो साइड ल्याउँदाखेरि के हुन्छ? Plus 1/2 cot u is equal to 0, जुन हामीले प्रुभ गर्न भनेको छ। सो यति is equal to यति, यहाँबाट सजिलै यसरी प्रुभ गर्न सकिन्छ हामी। यहाँबाट हाम्रो यो पनि सक्यो। अब एउटा क्वेसन बाँकी छ अझै। जति अहिलेसम्म सोधेको क्वेसनहरू छ म सबै क्वेसनहरू लगभग गरिदिएँ र यस्तो खालको मात्रै क्वेसन सोधेको छ इलर्स थ्योरम भने यो पार्सियल डेरिभेटिभबाट डिफ्रेन्सिएसनबाट। यो च्याप्टरको हाम्रो इलर्स थ्योरम मात्रै स्पेसली यहाँ प्रयोग गरेको छ हाम्रो। बाँकी अझै छ भने चाहिँ म्याक्सिमा मिनिमा क्वेसनहरू छन्, जुन चाहिँ म्याक्सिमा मिनिमा पठाउँदाखेरि मैले बनाइदिने गर्छु। सबभन्दा बढी सोधेको यसमा भनेको थ्योरम हो। थ्योरम मोस्ट इम्पोर्टेन्ट छ, याद राख्नु पर्यो। यो क्वेसन अनुसारले हामीले if z is equal z x plus y equal यति दिएको छ, सो that यति is equal to यति प्रुभ गर्न भन्छ हामीलाई। यो इलर्स थ्योरमको क्वेसन होइन, यो अर्कै क्वेसन हो पार्सियल डिफ्रेन्सिएसनवाला। हामीलाई z is equal to x square plus y square upon x plus y लेख्न मिल्छ, यति लेख्न मिल्छ। यति लेख्न मिलिसकेपछि हामीले के निस्काउनु पर्ने छ? Dz upon dx. Dz upon dx गर्दाखेरि हामीले के आउँछ? यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि हामीले एक्सको रिस्पेक्टमा गर्ने त एक्स प्लस why, यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि हामीले टु एक्स बाँकी यसको जिरो, कन्सट्यान्ट कन्सट्यान्ट डिफ्रेन्सिएसन गर्दाखेरि zero minus x square plus y square, यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि वान आउँछ, यति आउँछ होला, अपन एक्स प्लस वाइको whole square. Dz by dx यति आयो। अब डिजेड अपन भनेको हाम्रो डिजेड अपन डिवाई, यसलाई गर्ने, यसलाई गर्दाखेरि पहिले हामीले एक्स प्लस why यहाँ टु why, यसको मात्रै हुन्छ, यसको हुँदैन, यसको कन्सट्यान्ट जिरो हुन्छ, minus x square plus y square. अब यसको गर्दाखेरि फेरि वान सेम अगाडि जस्तै हुन्छ, अपन एक्स प्लस वाइको होल स्क्वायर, यति आइसक्यो। हामीले अब एलएचएसमा जाने। एलएचएस के भन्छ हामीलाई? डिजेड अपन डिएक्स भनेछ त two x x plus y minus x square plus y square upon x plus वाइको होल स्क्वायर, यति माइनस डिजेड अपन डिवाई भनेछ त two y x plus y minus x square plus y square upon x plus वाइको होल स्क्वायर, यतिको हामीलाई स्क्वायर भनेर गर्नलाई स्क्वायरिङमा छ एलएचएसमा स्क्वायरिङ गर्ने यतिको हामी। अब मैले भित्रमा दुवै कमन लिँदाखेरि हामीले के आउँछ? एक्स प्लस वाइको होल स्क्वायर, माथिमा two x square plus two x y minus x square minus y square, यता minus two x y minus two y square, त्यसपछि हाम्रो अझै यो मेन माइनस हो हाम्रो, यो मेन माइनस हो भने यो मेन माइनसले दुवै मल्टिप्लाई हुन्छ, यो minus minus plus x square plus minus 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 plus फेरि प्लस हुन्छ why square, यति भयो हाम्रो। अब हेर्नुहोस् त, हामीले के बाँकी रह्यो माथिमा? X square x square cancel, y square y square cancel, minus 2xy plus 2xy cancel। हामीले के बाँकी रह्यो माथिमा? 2x square minus 2y square upon x plus वाइको होल स्क्वायर, यति बाँकी छ हामीलाई। यो भनेको हाम्रो एलएचएस आयो यति। अब हेर्ने, यो सबैको के छ हामीलाई? स्क्वायर फर्ममा छ, सबैको स्क्वायर फर्ममा छ, स्क्वायर फर्ममा। त यसलाई हामीले 2 कमन पनि लिन सक्छौँ, अथवा यसलाई के लेख्न मिल्छ मेरो? 4 x square minus y स्क्वायरको whole square upon x plus वाइको होल स्क्वायर, यति लेख्न मिल्छ हामीलाई। र अर्को यसलाई अझै तोड्यो भने हामीले x plus y x minus y हुन्छ यसको, यसलाई अझै त्यो क्यान्सल पनि गर्न सक्छौँ हामीले। 4 x plus y x minus y गर्ने भित्रकोलाई, त यसको पनि स्क्वायर यसको पनि स्क्वायर अपन एक्स प्लस वाइको होल स्क्वायर, यो स्क्वायर स्क्वायर क्यान्सल भइदिन्छ, हामीले भइदिन्छ 4 एक्स माइनस वाइको होल स्क्वायर, यति बाँकी हुन्छ हामीलाई। अब हामी जाने फेरि नेक्स्ट आरएचएस तर्फ। आरएचएसलाई तोड्ने हामीले के आउँछ? 4 1 minus dz by dx, dz by dx कति छ हामीलाई? यति छ। 1 minus 2x x plus y minus x square plus y square upon x plus वाइको होल स्क्वायर, यति भयो हामीलाई डिजेड बाई डिएक्स। अब फेरि माइनस डिजेड बाई डिवाई पनि छ हामीलाई, त्यो डिजेड बाई डिवाई कति आएको छ हामीलाई? यति आएको छ। त हामी यहाँ पनि के हुन्छ? 2y x plus y minus x square plus y square upon x plus वाइको होल स्क्वायर छ, एक्स प्लस वाइको होल स्क्वायर छ। अब हामीले यहाँ कमन लिने, यो दुवैमा हेर्दाखेरि हामीले के कमन आउँछ? एक्स प्लस वाइको होल स्क्वायर कमन लिने, यसमा माथिमा के मल्टिप्लाई हुन्छ हाम्रो? एक्स प्लस वाइले को होल स्क्वायरले मल्टिप्लाई हुन्छ, माइनस यसमा हेर्दाखेरि हामीले 2x square minus 2xy, फेरि यहाँ पनि हेर्दाखेरि हामीले कति आउँछ? यो जुन माइनस त माइनस त दुवै मल्टिप्लाई हुन्छ, त minus minus plus x square minus minus plus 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 y square। अब यहाँ हेर्दाखेरि हामीले फेरि यहाँ पनि हाम्रो जुन माइनस छ, यहाँ पनि माइनस सहीमा छ, त माइनसले दुवै मल्टिप्लाई हुन्छ, त माइनस 2xy, त्यसपछि अझ के छ? Plus minus minus 2y square हैन। अझ के लेख्न मिल्छ हामीलाई? माइनस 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 प्लस, त plus x square plus y square, यति हुन्छ हामीलाई। तलमा एक्स प्लस वाइको होल स्क्वायर यतिकै हुन्छ। हामी हेरौँ त एक्स प्लस वाइको होल स्क्वायर हामीले सबैमा एलसिएम लिँदाखेरि एक्स प्लस वाइले यो मल्टिप्लाई भयो, त्यसपछि यो माथिको यो दुवैमा सेम छ, त्यसको लागि माथिको सेम हुन्छ, मात्र माइनसले मल्टिप्लाई गरेँ मैले। टोटलमा 4 बाँकी नै छ, टोटलमा 4 बाँकी नै छ यतिमा। अब हामीले यहाँ हेर्नुहोस् त minus 2x square, x square x square प्लसमा छ, यो दुवै क्यान्सल, यो दुवै मिलेर यो क्यान्सल, यो माइनस 2y square, यो वाई स्क्वायर या स्क्वायर प्लस स्क्वायर मिलेर यो क्यान्सल, त बाँकी हामीलाई के बाँकी रह्यो? 4 एक्स प्लस वाइको whole square minus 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 4xy, हेर्नु त minus 2xy minus 2xy minus 4xy बाँकी रह्यो माथिमा, अपन तलमा एक्स प्लस वाइको होल स्क्वायर 4। अब हेर्नुहोस् त ए प्लस यसलाई तोड्दाखेरि हामीले ए प्लस बीको whole square minus 4ab कसको फर्मुला हो? ए प्लस बीको होल स्क्वायर माइनस 4ab, अथवा यसलाई नगर्दाखेरि हामीले के गर्न मिल्छ यसलाई a square plus 2ab plus b square minus 4xy x plus वाइको होल स्क्वायर, यति गर्न मिल्छ। यसलाई तोडेर मैले यति गर्न मिल्छ। यहाँबाट सबट्र्याक्ट गरेर यहाँ माइनस 2xy बाँकी हुन्छ, माइनस 2xy बाँकी हुनु भनेको x square sorry ए स्क्वायर माइनस यहाँ यो दुईबाट घटाएर कति बाँकी हुन्छ हाम्रो? यहाँ माइनस बाँकी हुन्छ, यो हटिहाल्छ, यो बाँकी हुन्छ हाम्रो। यति भयो भने हाम्रो यो कसो फर्मुला हो? A square minus two A plus B square A plus A minus बीको whole square formula होइन, ए माइनस बीको होल स्क्वायरको अपन एक्स प्लस वाइको होल स्क्वायर, यति हुन्छ हामीलाई 4। हेर्नुहोस् त, यति छ हामीलाई। हामीलाई यहाँ कति थियो? 4 यति थियो होइन। यो स्क्वायरिङ भनेको यो सबैमा स्क्वायरिङ छ, टोटलमा छ, तलमा पनि स्क्वायरिङ हुन्छ, यहाँ 4 भइदिन्छ हाम्रो। त्यसो भए यहाँ 4 भइदिन्छ, यहाँ पनि 4 भइदिन्छ, यहाँ 4 भयो भने यहाँ तल दुईवटा क्यान्सल हुन्छ, दुईवटा बाँकी नै हुन्छ, भनेको एक्स प्लस वाइको होल स्क्वायर बाँकी नै हुन्छ। र यति हाम्रो यहाँ पनि छ र यति यहाँ पनि छ, भनेपछि LHS equal to RHS prove भयो हाम्रो, यो दुवै प्रुभ भयो सेम। यसरी हेर्दाखेरि अनि यो पनि एउटा हाम्रो क्वेसन थियो 2063मा सोधेको। अब यो च्याप्टरको अझै कुनै क्वेसनहरू छैन जस्तो, भनेको बाँकी सबै सेम क्वेसनहरू छ अगाडि जस्तै। एक दुईवटा क्वेसन जुन छ जुन चाहिँ अगाडि जस्तै छ, र मैले लगभग सबै क्वेसन गरिदिएँ। यो च्याप्टर हाम्रो यहीँ सकिन्छ।